तर मैले आत्मीयताले तिमी सम्बोधन गर्दैछु। तिमी यसलाई अनादर नसम्झनु है। भोलिबाट तिमी हाम्रो घरको स्थायी सदस्यको रूपमा प्रवेश गर्दैछौ। म जहाँ जन्मेर हुर्के आजसम्म मेरो हो भनेर दाबी गरिरहेको छु, त्यो घर मेरो होइन, अब तिम्रो हुनेछ। मैले हिलो खेलेर हुर्केको माटो तिम्रो हुनेछ। मैले गट्टी खेलेको प्रत्येक ढुङ्गाहरू अब तिम्रो हुनेछ। आजसम्म मैले मेरो भनेर जे जे सजाएँ, आफ्नो भागमा राखेँ, त्यो सबै तिम्रो हुनेछ र म यो सबै सबै तिमीलाई सुम्पन चाहन्छु। छोरी भएर मैले जे जे पाएँ पाइरहेकी छु र छोरी हुनुको हक त्यो पनि सबै दिन चाहन्छु। तर तिमीले पनि आफूले एउटा छोरी हुनुको कर्तव्य निभाउनुपर्छ। हामीमा केही फरक छैन। आज तिमी मेरो घरमा जसरी आइरहेकी छौ, आफ्नो बाँकी जिन्दगीको हिस्सा यहीँ बिताउँछु भनेर भोलि म पनि त्यसै गरी जानेछु अर्काको घरमा आफ्नो बाँकी जिन्दगीको सारा हिस्सा बिताउन। अब तिमीले सारा जिन्दगी यहीँ बिताउँछु भनेर प्रण गरेर आएपछि सबै तिमीले आफ्नो ठान्नुपर्छ, बुबा आफ्नो ठान्नुपर्छ, आमा आफ्नो ठान्नुपर्छ। दाइ त तिम्रो जिन्दगीको आधा हिस्सा नै भइहाल्नुभयो। तिमी आफ्नो घरमा आएको बुहारीले आफ्नो बुबा आमालाई कस्तो व्यवहार गरून् भन्ने चाहन्छौ, त्यही गर्नुपर्छ तिमीले। म मेरो सम्पूर्ण छोरी हुनुको हक अधिकार दिन चाहन्छु। पापाले दिने माया, आमाले दिने माया, स्नेह त्यो पनि सबै सबै तिम्रा लागि। बरु आमा पापाले मलाई बिर्स्युन्, मेरो याद नगरून्। हो, पापा आमाको लागि पनि तिमी अर्काकी छोरी हौ। आफ्नो छोरीले गरेको काम त कहिलेकाहीँ चित्त बुझ्दैन, अर्काको छोरीले गरेको त्योभन्दा नबुझ्न सक्छ। यति बेला तिमीले बुझ्नुपर्छ, किनकि तिमी एक शिक्षित सभ्य आधुनिक नारी हौ। म चाहन्छु तिमी एउटा बुहारी होइन, छोरीको कर्तव्य निभाउन छोरीकै हक ल्याऊ। जसलाई माया गर्छन् उनीहरूलाई गाली गर्ने गर्छन्, सम्झाउन र उनीहरूले गरेको सानो सानो कुरामा चित्त दुखाउँछन्। यदि परिवारका मान्छेले यस्तो गर्नुभयो भने सम्झनु तिमीलाई धेरै माया गर्नुहुन्छ। मलाई एउटा नन्द सम्झेर टाढा बनाऊ, अब सधैँ एउटै घरको बहिनी सम्झनु। चित्त नबुझेको दुःख र सुखका कुराहरू जसरी घरको बहिनीसँग बाँड्ने गर्थ्यौ त्यसरी नै गर्नु। दाइ त तिम्रो हो र दाइले माया गर्ने हरेक चिजहरू पनि तिम्रै हुन्। यदि तिमी दाइलाई माया गर्छौ भने पक्कै दाइले माया गर्ने ख्याल राख्ने चिजहरूलाई तिमीले पनि माया गर्छौ, ख्याल राख्नेछौ। आज दाइलाई पाउनुमा तिम्रो आफ्नो भाग्य सम्झन्छौ भने त्यसको श्रेय पापा आमालाई देऊ, किनभने उहाँहरूकै माया, आशीर्वाद, दुःख र मेहनतले आज दाइलाई तिम्रो लायक बनाउनु भयो। पापा आमाको गोडामा तेल हाल्नु पर्दैन, उहाँहरूलाई सम्झिदिए पुग्छ। नसकेको खण्डमा सहारा दिए पुग्छ, माया, स्नेह, आत्मीयता र मिठो मुस्कान दिए पुग्छ। सबैभन्दा ठुलो कुरा तिमी आएर छोराले गर्ने माया र ख्यालमा कमी आएको महसुस गर्न नदिए पुग्छ। आफ्नो घरको कुरा पँधेरामा लगेर आफूलाई सस्तो नबनाउनु, बरु घरको मूल सिपाही बनेर रक्षा गर्नु। पापा आमाको एक्लो छोरा अनि तिमी एक्ली बुहारी, पापा आमालाई बुहारीको धेरै सपनाहरू देख्नु भएको छ, सजाउनु भएको छ। यसलाई कहिल्यै पनि टुक्राउन नदिनु है। तिम्रो उपस्थितिले मलाई आमाले भुलुन्, पापाले भुलुन्, दाइले भुलुन्, घरले भुलुन्, छिमेकीले भुलुन्, आफन्त नातेदार सबैले भुलुन्, गाउँले भुलुन् अनि सबै सबै त्यहाँको ढुङ्गा, माटो, पानी, रुख बिरुवा अनि हावा पानीले भुलुन्। तिमी एउटा यस्तो उदाहरणीय बुहारी बन जहाँ प्रत्येक छोराहरूका बुबा आमाले तिमी जस्तै बुहारीको सपना देखुन्, तिमी जस्तै बुहारी पाउन भगवानसँग प्रार्थना गरून् अनि प्रत्येक बुबा आमाहरूले बुहारी आएपछि पराई घर गएका छोरीहरूलाई गरेर नरुन्। प्यारी भाउजू, तर मैले आत्मीयताले तिमी सम्बोधन गर्दैछु। तिमी यसलाई अनादर नसम्झनु है। भोलिबाट तिमी हाम्रो घरको स्थायी सदस्यको रूपमा प्रवेश गर्दैछौ। म जहाँ जन्मेर हुर्के आजसम्म मेरो हो भनेर दाबी गरिरहेको छु,